तैपनि खुसी लागेको छ, एउटा सुरुवात भयो। अब जनताले सेवा पाउनेछन्, अब टाढा गएर सेवा लिनुपर्ने अवस्थाको अन्त हुनेछ र यसको लागि हामी निरन्तर लागि नै रहनेछौँ र यसलाई अझ पनि यसको सङ्ख्या बढाउनको लागि पनि मध्यपुर ठिमी नगरपालिका लागि नै रहनेछ। र यो हामी निर्वाचित नहुँदाखेरि ल्याइरहेको मेसिन रहेछ, तर निर्वाचित भइसकेपछि जहाँ भेटे पनि यही रोटरीको मात्रै यो के भन्छ डायलिसिस मेसिनको मात्रै कुरा हुने। एक दिन हाम्रो चिमाले च्यारिटीमा एउटा कार्यक्रम थियो, त्यहाँ दिदी हाजिर हुनुभएको छ, कार्यक्रम थियो, त्यहाँ पछिदेखि दिदीहरूले यही कुरा मात्रै गर्नुभयो। सब अलमोस्ट जतिजना भेटेँ सबैजनाले खोइ कहिले सुरु हुन्छ भन्ने कुरा मात्रै भयो। त्यो भइसकेपछि मैले त्यो कार्यक्रममा मन्तव्य राख्ने क्रममा मैले भनेको थिएँ, यहाँबाट गइसकेपछि सिधै अब हस्पिटल जाने हो, काम तत्काल सुरु हुन्छ, सुरु गराउने हो भनेर भनेका थियौँ र त्यही दिनदेखि त्यो बनाउने काम सुरु भयो र त्यसको लगत्तै मेयर साहब र म दुवैजना बसेर तल हाम्रो आक्वा प्लान्ट बनाउने काम सुरुवात भयो। हामी एकदम रेगुलर रूपमा यहाँ कन्ट्याक्टमा बस्यौँ र आज काम सुरु भएको छ। र सर्वप्रथम म रोटरीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो समाजसेवा काममा तपाईँहरू निरन्तर लागिरहनु भएको छ, जसको कारणले गर्दाखेरि समाजले उचित सेवा पाएको छ। त्यसको लागि पुनः एकचोटि धेरै धेरै धन्यवाद रोटरीलाई दिन चाहन्छु र सम्पूर्ण पदाधिकारीहरूलाई पनि। अब मध्यपुर ठिमी नगरपालिकाले अघि हाम्रो वक्ता कृष्णलाल सरले भने जस्तै, सरी हाम्रो कृष्णमान सरले भने जस्तै शिक्षा स्वास्थ्य आधारभूत आवश्यकता हो, त्यसैले शिक्षा र स्वास्थ्यमा राज्यले लगानी गर्नुपर्छ भनेर मध्यपुर ठिमी नगरपालिका लागिरहेको छ। र त्यही अन्तर्गत हामीले अहिले मध्यपुर ठिमी नगरपालिकामा 60 वर्षदेखिका माथिका ज्येष्ठ नागरिकहरू, 70 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई हामीले स्वास्थ्य बिमा बाबत लाग्ने शुल्क निःशुल्क गरिसकेका छौँ। त्यो शुल्क नगरपालिकाले बेहोर्ने निर्णय गरिसकेका छौँ। त्यसै गरेर बिरामी पर्दाखेरि, रगत आवश्यकता पर्दाखेरि, रगत लिन जाँदाखेरि जुन पैसाको आवश्यकता पर्दछ, अब त्यो पैसा पनि नगरपालिकाले बेहोर्ने हामीले निर्णय गरिसकेका छौँ। यी निर्णयहरूले गर्दाखेरि मध्यपुर ठिमी नगरपालिका जनताहरूले केही भए पनि राहत अनुभव गर्यो होला भन्ने आशा लाग्छ। हामी यो अन्त होइन, यो सुरुवात मात्रै हो। हामी यो अभियानमा निरन्तर चलिरहेका छौँ। हामी यहाँ मध्यपुर यो नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा छौँ। यहाँ कर्मचारी वर्ग पनि हुनुहुन्छ। लामो समय यहाँ तलब नपाएर कर्मचारीहरूलाई साह्रै दुःख भएको थियो। 100 जनाभन्दा माथि कर्मचारीहरूले हस्पिटल पनि छोडेको अवस्था थियो। तर हामी निर्वाचित भएर आइसकेपछि हामीले यहाँ तलब खुवाउने कुरालाई हामीले विशेष रूपमा ध्यानमा लिएर अगाडि बढ्यौँ र हामीले असोज महिनासम्मको तलब पनि हामीले प्रदान गरिसकेका छौँ। र नगरपालिकाले हस्पिटलमा पैसा नभएर समस्या नहोस्, बजेट नभएर समस्या नहोस् भन्ने हेतुले अब हामीले के एउटा गरेका छौँ भने 3.5 करोड रुपियाँको हामीले रिभल्भिङ फन्ड एउटा व्यवस्था गरेका छौँ। कहिलेकाहीँ बिमाबाट समयमा पैसा नआइदिने, जसको कारणले गर्दाखेरि पार्टीलाई पेमेन्ट दिन नसक्ने, कर्मचारीलाई तलब दिन नसक्ने यो समस्या आउने गरिरहेको थियो विगतमा। त्यो कारणले गर्दा त्यो समस्या नआओस्, त्यसको अन्त हुनुपर्छ भन्ने हिसाबमा हामीले रिभल्भिङ फन्डको व्यवस्था गरेका छौँ। त्यसमा हामीले कार्यविधि नै बनाएर के गरेका छौँ भने जबसम्म हस्पिटलमा पैसा समस्या हुन्छ त्यो पैसा चल्छ र हस्पिटलमा पैसा जुन हाम्रो बजेट आइसकेपछि त्यो चाहिँ स्वतः त्यो खातामा जाने गरेर हामीले व्यवस्था गरेका छौँ। जुन कारणले गर्दाखेरि हस्पिटल निरन्तर चलोस्, जनताले निरन्तर सुविधा पाओस् भन्ने हिसाबले हामीले गरेका छौँ। त्यो काम चाहिँ हामीले निरन्तर गरिरहेका छौँ। त्यसै गरेर हामीले नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल हाम्रो अस्पताल भएको कारणले गर्दाखेरि हामीले नर्सिङ कलेज सञ्चालनको पनि योजना ल्याएका थियौँ र त्यो अहिले हामीले दर्ताको प्रक्रियामा छ, सम्बन्ध लिने प्रक्रियामा छ। तर अहिले हामीले यो हस्पिटलको पनि हाम्रो 50 बेडको स्वीकृति छ, 100 बेडको लिनुपर्ने रहेछ। त्यसको लागि पनि त्यो स्वीकृतिको प्रोसेसमा पनि हामी छौँ र त्यो स्वीकृतिको प्रोसेस भइसकेपछि हामी यो वर्षभित्रमा मेडिकल कलेजको सम्बन्ध लिइसक्ने भनेर हामी लागिरहेका छौँ। त्यसको लागि हामी निरन्तर लागिरहेका छौँ र यो वर्षभित्रमा हामीले सघाउने सक्छौँ भन्ने हामीले आँट लिएर अगाडि बढिरहेका छौँ। त्यसै गरेर हामीले नीति तथा कार्यक्रममा हामीले प्रथम नगर परिषदबाट हामी निर्वाचित भइसकेपछि नै हामीले के भन्छ प्राविधिक विद्यालय सञ्चालन गर्ने पनि निर्णय गरेका छौँ। नगरपालिका आफैले मेडिकल कलेज सञ्चालन गर्ने पनि निर्णय गरेका छौँ। होइन, हामीले सामुदायिक विद्यालयको स्तरोन्नतिको कुराहरू पनि ल्याएका छौँ।
यसरी हामीले जनताप्रति उत्तरदायी भएर अगाडि बढ्ने गरी हामी अगाडि बढेका छौँ, किनकि हामीले जनताको सेवाको लागि हामी आएका छौँ। त्यसैले जनताको आधारभूत आवश्यकताका कुराहरूमा मध्यपुर ठिमी नगरपालिकाले लगानी गर्नेछ र यो कुरा निरन्तर हामी लाग्ने नै छौँ। र आज पुनः एकचोटि रोटरीलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सहकार्य निरन्तर रहनेछ। आज मैले यति मात्र राखेँ। जय मध्यपुर।